खुमबहादुर खड्कालाई जस्तै सम्पत्ति छानबिन गरिदिने हो भनेदेखि सबै नेता जान्छन्। एमालेका नेता पनि जान्छन्, काङ्ग्रेसका नेता पनि जान्छन्, माओवादी केन्द्रका नेता पनि जान्छन्, सबै पार्टीका नेताहरू चाहिँ रवि लामिछानेले भने चाहिँ जेलतिर लावा लस्कर लाग्छ। सर्वोच्चले रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ मैले देखेँ। गिरिजा प्रसाद कोइराला त्यो कोइराला परिवारको विरासतलाई काउन्टर दिने व्यक्तित्व हो शेरबहादुर देउवा। तर शेरबहादुर देउवालाई यति कमजोर यदि कसैले बनाएको हो भने त्यसमा सबैभन्दा मुख्य भूमिका आरजु देउवाको भयो। आफूले पनि कानुन पढे हुनाले कानुनको कोणबाट हेर्छु। गोर्खा मिडिया प्रणालीको स्वामित्व पनि जीबी राईको हो, जीबी राई नै अल इन अल हो। त्यहाँ त रवि लामिछाने एउटा कामदारको रूपमा, प्रबन्ध निर्देशक भने त कामदार न हो, कामदारको रूपमा तलबमा जिम्मेवारीमा बसेका थिए उनी।
उहाँको
15% गुडविल सेयरको रूपमा उनले सेयर पाएका थिए। अब त्यो 15% सेयर किन दिएको भन्ने एउटा आशंका पनि त सिर्जना भयो नि। रवि लामिछानेजी विरुद्धका केही गल्ती कमजोरी आफूले गरिया छ भने छानबिन गराउनुहोस्, चोखिने मौका हो यो त। आफू विरुद्ध छानबिन गराएर तथ्यगत कुरो यो सिद्धियो कुरो होइन। अब आरजु देउवाको बारेमा धेरै चर्चा गरिसकिया छ। अब उहाँले जुन बदनामी कमाउनु भएको छ त्यो पनि एउटा दुखद पक्ष हो। त्यो वाहियात कुरो उहाँले आर्जन गरेको भ्रष्टाचारबाट जति पनि अकुत सम्पत्ति आर्जन गरिएको हुन्छ त्यो सबै जति चाहिँ माइती पक्षले दिएको भन्ने चलन धेरै नेताहरूमा आएको छ। यो दाइजोबाट आएको भनिदिन्छन् नेताहरूले, सबभन्दा सजिलो, किनभने आयस्रोत देखाउन शक्तिको दुरुपयोग हो त्यो, अरू के पनि होइन। तर रवि लामिछानेजीले प्रतिपक्षमा रहँदाखेरि यही विषयलाई ठुलो जोडतोडका साथ उठाउने गर्नुहुन्थ्यो। तर अहिले खै ललिता निवास के अरे यो भुटानी शरणार्थी प्रकरण चाहिँ छैन, रवि लामिछानेजी बोल्नै छोड्नु। नत्र शेरबहादुरजी व्यक्तिगत रूपमा बदनाम भएको त त्यति साह्रो सुनिँदैन नि। उहाँ आफ्नै कामको कारणले गर्दा बदनाम भएको त्यति साह्रो मैले चाहिँ सुनेको छैन। शेरबहादुरजी बदनाम भएको उहाँको सालाको कारणले गर्दाखेरि सुनिन्छ, उहाँका आसेपासेहरूको कारणले गर्दा सुनिन्छ, उहाँको श्रीमतीको कारणले गर्दा सुनिन्छ, पछिल्लो चरणमा उहाँको छोराको कारणले गर्दा पनि उहाँले अलिकति नकारात्मक चर्चा पाइराख्नु भएको छ। नत्र शेरबहादुर देउवा भनेको त तपाईँको पञ्चायतकालदेखिको लोकप्रिय युवा नेता थियो
राष्ट्रिय भाउजू भनेर चिनिने आरजु राणा देउवा, उहाँको केस बेला बेलामा उठिरहेको छ होइन। यति साह्रो सञ्चार माध्यम सामाजिक सञ्जालले त उहाँ एसियाकै सबैभन्दा भ्रष्ट महिला भनेर उहाँलाई एक प्रकारको नाम पनि दिइसक्यो होइन। त्यो सञ्जाल उग्र हो भनेर आरोप लगाउँछन् होइन, उहाँ समर्थित युवा सङ्घ पनि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन। अब आरजु देउवाको बारेमा धेरै चर्चा गरिसकिया छ। अब उहाँले जुन बदनामी कमाउनु भएको छ त्यो पनि एउटा दुखद पक्ष हो। एकजना महिला, पढेलेखेकी सुशिक्षित महिला, ती महिला अब कतै स्पिच दिन गएको बेलामा स्पिच सुन्दा पनि राम्रै लाग्छ, राम्रो बोल्न जान्ने, जनपक्षीय बोली सुनिन्छ, तर क्रियाकलापहरू कतै पनि राम्रा भएका देखिएनन्।
पिएचडी
अलि के द्रव्य पिचास भन्छ नि, आर्थिक लाभमा रमाउन खोज्ने, कतिले नपुगेको उहाँलाई, यो सबभन्दा आश्चर्यजनक भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ नै बदनाम हुनुभयो।
कसरी बच्नुभयो भन्ने त्यो हरेक उहाँका क्रियाकलापहरूमा म
टिका त्यही त उहाँ बच्नु भएकै कारणले गर्दाखेरि शेरबहादुरजी सर्वाधिक आलोचित बन्नु भएको छ। नत्र शेरबहादुरजी व्यक्तिगत रूपमा बदनाम भएको त त्यति साह्रो सुनिँदैन नि। उहाँ आफ्नै कामको कारणले गर्दा बदनाम भएको त्यति साह्रो मैले चाहिँ सुनेको छैन। शेरबहादुरजी बदनाम भएको उहाँको सालाको कारणले गर्दाखेरि सुनिन्छ, उहाँका आसेपासेहरूको कारणले गर्दा सुनिन्छ, उहाँको श्रीमतीको कारणले गर्दा सुनिन्छ, पछिल्लो चरणमा उहाँको छोराको कारणले गर्दा पनि उहाँले अलिकति नकारात्मक चर्चा पाइराख्नु भएको छ। नत्र शेरबहादुर देउवा भनेको त तपाईँको पञ्चायतकालदेखिको लोकप्रिय युवा नेता थियो। त्यो लोकप्रिय युवा नेता भएकै कारणले गिरिजा प्रसादसँग टक्कर लिएरै, गिरिजा प्रसाद जीवित छँदै गिरिजा प्रसादलाई पन्छाएर किनारा लगाएर आफू प्रधानमन्त्री बन्न सफल भएको मान्छे हो। गिरिजा प्रसाद कोइराला त्यो कोइराला परिवारको विरासतलाई काउन्टर दिने व्यक्तित्व हो शेरबहादुर देउवा। तर शेरबहादुर देउवालाई यति कमजोर यदि कसैले बनाएको हो भने त्यसमा सबैभन्दा मुख्य भूमिका आरजु देउवाको भयो।
अब आरजु देउवालाई चाहिँ होइन कतिले चाहिँ डाक्टर पढे लेखेको जस्तो तपाईँले पनि उल्लेख गरिहाल्नुभयो होइन, त्यो रूपमा हेर्छ भने कसैले एसियाकै भ्रष्ट नेत्री भनेर पनि चिन्छ होइन। उहाँको थोरै इतिहास हाम्रो दर्शकहरूको लागि बताउनुहोस् न,
होइन, उहाँको इतिहास मलाई त्यति, अब राणा परिवारकी छोरी हुनुहुन्छ उहाँ, म सम्भ्रान्त परिवारको छोरी हुँ, मेरो के अरे माइती पक्षले दाइजो दिएको भनेर पनि दाबी गर्नुहुन्छ उहाँले।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
मलाई त लाग्दैन त्यो वाहियात कुरो। उहाँले आर्जन गरेको भ्रष्टाचारबाट जति पनि अकुत सम्पत्ति आर्जन गरिएको हुन्छ त्यो सबै जति चाहिँ माइती पक्षले दिएको भन्ने चलन धेरै नेताहरूमा आएको छ। यो दाइजोबाट आएको भनिदिन्छन् नेताहरूले, सबभन्दा सजिलो, किनभने आयस्रोत देखाउन सकिँदैन।
जस्तो उहाँलाई आरोप के पनि लाग्छ भने उहाँ राणा परिवारको त हो, तर वास्तविक ए क्लासको नभएर सी क्लासतिरको हुनुपर्छ भनेर आरोप लगाउँछन् कि होइन। सी क्लासको एकजना महिला चाहिँ त्यो बेलामा PhD गर्नुभएको छ कि, यो अलिअलि मिलेको जस्तो पनि लाग्दैन होइन।
अब एबिसी क्लास भन्ने त मलाई थाहा छैन। अब शेरबहादुरजी र आरजु देउवा बिचको लमीको काम चाहिँ तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लक हो के अरे, जुलिया चाङ ब्लक भन्ने एकजना अमेरिकी दूतावासमा राजदूत भएर आउनुभएको थियो।
चाइनिज नागरिक
उहाँले लमीको भूमिका निर्वाह गर्नुभएको, उहाँले विवाह जोडी बनाइदिनु भयो। त्यसबाट थाहा हुन्छ उहाँहरूको सामिप्यता कतातिर छ, निकटता कतातिर छ, उहाँहरूले कति शुभलाभ प्राप्त गर्नुभएको होला, कुन कुन क्षेत्रमा शुभलाभ प्राप्त गर्नुभएको होला, त्यो सबै देखिन्छ। अब शेरबहादुर देउवाजी भन्दा पनि वाकपटुतामा दक्ष हुनुहुन्छ उहाँ, बोल्ने शैली राम्रो छ।
उहाँको जस्तो अमेरिकी जासुसको रूपमा काम गरेको भनेर आरोप लाग्छ नि होइन, त्यो आरोपमा कति सत्यता देख्नुहुन्छ?
अब त्यो आफू प्रमाणित नहुने आरोप त हामीले लगाउन बनेन फेरि, किनभने यो के सञ्चार माध्यमबाट प्रवाह हुने एउटा प्रमाण हुन्छ फेरि यो, त्यसकारण त्यो आरोपै हामीले बिना प्रमाण लगाइहाल्न हुँदैन। तथापि त्यो त प्रमाणित छैन।
प्रमाणित छैन होइन।
अब त्यो चर्चालाई अलिकति के हो भन्ने कुरातर्फ पनि सचेत बन्न उहाँहरूलाई नै आवश्यक छ के, म त्यो भन्छु। त्योभन्दा बढी यो विषयमा अरूलाई आरोप लगाउने कुरामा चर्चा नगरौँ।
गृहमन्त्री श्रीमान शेरबहादुर देउवा हुँदा उहाँको विवाह भएपछि अचानक पावरमा आएको भनेर सुनिन्छ कि होइन, त्यसमा कति सत्यता छ?
त्यो त तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँको सासू हुनुहुन्थ्यो अथवा आरजुको मदर, उहाँको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट शेरबहादुरजीलाई पनि समर्थन भयो र राजासँग पनि, राजदरबारसँग पनि शेरबहादुर देउवाको उहाँकै माध्यमबाट अलिकति निकटता बन्यो र राजाले पटक पटक शेरबहादुरलाई नै चयन गरेर प्रधानमन्त्री बनाएका घटना पनि भए। चुनाव गराउन सक्दैन भनेर राजा कहाँ प्रतिवेदनै चढाएपछि राजाले असक्षम भनेर घोक्रे ठ्याक लगाएको र फेरि राजाले नियुक्त गरेको घटना पनि छ। यी घटनाक्रमहरूले गर्दाखेरि निश्चित पनि बिहा गरिसकेपछि राणा परिवारको अथवा माइती परिवारको केही भूमिकाले पनि उहाँलाई दरबारसँग निकट बनाएर उहाँ पावरमा पनि बारम्बार पुग्नुभयो कि गिरिजा प्रसादलाई काउन्टर दिन सक्ने क्षमताको विकास त्यहीँबाट भएको हो कि भन्ने पनि आकलन,
तपाईँ चाहिँ कोइराला परिवारबाट काङ्ग्रेसलाई होइन आफ्नो मुठीमा कब्जा गर्ने क्षमता शेरबहादुर देउवामा हो या आरजु राणा देउवामा?
त्यसरी आकलन नगरौँ। त्यो जताबाट भए पनि शेरबहादुर देउवा अगाडि आउनुभयो नि त। शेरबहादुर देउवालाई तत्कालीन अवस्थामा खुमबहादुर खड्काको बलियो साथ थियो। खुमबहादुर खड्का भनेको नेपाली काङ्ग्रेसको एउटा खम्बा नेता हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत भइसक्नुभयो। उहाँले भोग्नै नपर्ने भ्रष्टाचारको मुद्दा 90 लाख रुपियाँको आय स्रोत देखाउन सक्नु भएको थिएन उहाँले। सर्वोच्च अदालतले त्यसैमा ठहर गरेर जेल सजाय तोकिदियो। मैले भनिहालेँ, अघि पनि चर्चा गरिसकेँ, खुमबहादुर खड्कालाई जस्तै सम्पत्ति छानबिन गरिदिने हो भनेदेखि सबै नेता जान्छन्, एमालेका नेता पनि जान्छन्, काङ्ग्रेसका नेता पनि जान्छन्, माओवादी केन्द्रका नेता पनि जान्छन्, सबै पार्टीका नेताहरू चाहिँ रवि लामिछानेले भने चाहिँ जेलतिर लावा लस्कर लाग्छ सबैको।
आरजु राणा यति धेरै होइन, उहाँको त हरेक जति पनि प्रकरणहरू आउँछ, स्क्यामहरू, स्क्यान्डलहरू आउँछ, सबैमा उहाँको नाम जोडिएर आउँछ होइन। हरेक कम्पनीहरूको सेयर होस्, फ्री सेयरहरू, जग्गाहरू, भुटानी शरणार्थीमा उहाँका होइन कर्मचारी टाइपका सबै फसे, उहाँ चाहिँ मजाले उम्किनु भयो।
शक्तिको दुरुपयोग हो त्यो, अरू के पनि होइन। तर रवि लामिछानेजीले प्रतिपक्षमा रहँदाखेरि यही विषयलाई ठुलो जोडतोडका साथ उठाउने गर्नुहुन्थ्यो। तर अहिले खै ललिता निवास के अरे यो भुटानी शरणार्थी प्रकरण चाहिँ छैन, रवि लामिछानेजी बोल्नै छोड्नु भएको छ,
बालकृष्ण खाँड पनि बाहिर हुनुहुन्छ होइन,
बाहिर हुनुहुन्छ, टोपबहादुर रायमाझी भित्र हुनुहुन्छ, एउटै खालको आरोप उहाँहरूलाई। दुर्भाग्य हो यो।
शक्ति कति।
कानुनभन्दा माथि कोही पनि रहन हुन्न भन्ने मान्यता स्थापित गर्नको निम्ति अहिलेको यो लोकतान्त्रिक व्यवस्था भन्छन् नेताहरूले, दाबी गर्छन्, यो गणतन्त्रको जग बलियो बनाउनु छ भने त्यो मान्यता स्थापित गर्न जरुरी छ। कानुनभन्दा माथि कोही पनि छैन, सबै कानुनको मातहतमा छन्। कानुन उल्लङ्घन गर्ने चाहे आरजु हुन्, चाहे देउवा हुन्, चाहे गङ्गा हुन्, चाहे जमुना हुन्, जो भए पनि उनीहरू दण्डित हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नुपर्छ। होइन भने यसरी गणतन्त्रको जग बलियो हुँदैन।
अब जग देश भन्नेहरू हाम्रा नेता छैनन् होइन।
कहाँ छन् र त, कहाँ देखिएर? अब मुद्दा तपाईँको लगातार आइ नै रहेछ। थुन्सेकको कुरो त अहिले पछिल्लो चरणमा टोपबहादुर रायमाझीजीहरू जानुभयो, त्यसमा पनि अब पाउनु भएन उहाँहरूले, तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अवसर पाउनु भएन।
आरजु राणाको नाम चाहिँ सबैभन्दा अगाडि हुनुपर्छ भनेर सञ्जालमा कुरा उठिराख्दाखेरि
हो त, बिचौलियाले बयान गर्ने क्रममै आरजु देउवालाई यति दिएको हुँ, केपी ओलीको पिएलाई यति दिएको हुँ, अख्तियारको प्रमुख आयुक्तलाई यति दिएको हुँ, प्रहरीको महानिरीक्षकलाई यति दिएको हुँ, फटाफट बोलेको थियो त, गृहमन्त्रीलाई यति दिएको हुँ, सबै कुरो बोलेको थियो त। तर केही पात्रहरू मात्र फसिया छन् त्यहाँ। अब धेरै पात्रहरू, जति पात्रहरूको नामले ती सबै पात्रहरू उच्च ओहदावाल छन्। फेरि समस्या यो छ, र यहाँका नेताहरूको संरक्षणमा बसेर काम गर्ने बिचौलियाहरूले लुटे त नेताहरूलाई बुझाउनकै निम्ति लुटे उनीहरूले, तर नेताहरू दण्डित भएनन्, उनीहरू अहिले जेलमा छन्। त्यो जुनसुकै क्षेत्रमा पनि त्यही भइरहेछ नि।
अब जति पनि ठुला स्क्यामहरू हुन्, सत्ता पक्षले गरोस् प्रतिपक्षले गरोस्, यिनीहरू नमिलेसम्म सत्तामा बाट बाहिर हुन बित्तिकै यिनीहरूलाई गाह्रो छ।
होइन, अब यस्तो अवस्था सधैँभरि रहिरहँदैन, कोही न कोही।
सधैँ
किनभने अहिले अवस्था कस्तो छ भनेपछि अहिले जुन समीकरण छ, यो समीकरणभित्र यदि केपी ओलीका केही गल्ती कमजोरीहरू छन् भने ती अहिले सल्टाउने अवसर हो कि आफू विरुद्ध आफै छानबिन गराऊ। म त त्यो भनिरहेको छु। रवि लामिछानेजी विरुद्धका केही गल्ती कमजोरी आफूले गरिया छ भने छानबिन गराउनुहोस्, चोखिने मौका हो यो त। आफू विरुद्ध छानबिन गराएर तथ्यगत कुरो यो सिद्धियो कुरो। अब अहिले तपाईँको जो के अरे समिति बनिएको छ, संसदभित्रबाट छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा रवि लामिछानेलाई बयान गराउन बोलाउने भनेर नेपाली काङ्ग्रेस पक्षधरहरूको विशेष जोड चलिरहेछ, विशेष जोड छ
नाम त किटान गर्न सकेनन्, त्यस्तो कमजोर छ छानबिन समिति, संसदीय छानबिन समिति।
नै। त्यो त त्यो नाम राख्न बन्ने त ठाउँ नै थिएन, किन रवि लामिछानेले अपचलन गरेको भनेर प्रमाणित त हुनु पर्यो नि। सबभन्दा पहिला अपचलन गरेको कहाँ छ भन्छु कि म पहिले।
अब संसदीय छानबिन समितिहरू
तर अपचलन गरेको नहुँदा नहुँदै पनि म आउँदैछु तपाईँको, सहकारीको रकम अपचलन गरेको प्रमाण नहुँदा नहुँदै पनि ग्यालेक्सी 4K television अथवा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेले काम गरेको कारणले गर्दा रवि लामिछानेको जिम्मेवारी त्यहाँ भयो। सहकारीबाट गोर्खा मिडिया प्रालीमा जो रकम आएको छ त्यो रकमको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ। सबभन्दा अहिले आरोप लगाउनेहरूको अडान यसमा देखियो। यो कति स्वाभाविक हो कति होइन भन्ने कुरा अब कानुनी रूपमा व्याख्या विश्लेषण गर्ने अलिकति कानुन अध्ययन गरेको मानिसहरू भइदिए भए सजिलो हुन्थ्यो। म त आफूले पनि कानुन पढे हुनाले कानुनको कोणबाट हेर्छु। गोर्खा मिडिया प्रालीको स्वामित्व पनि जीबी राईको हो, जीबी राई नै अल इन अल हो। त्यहाँ त रवि लामिछाने एउटा कामदारको रूपमा, प्रबन्ध निर्देशक भने त कामदार न हो, कामदारको रूपमा तलबमा जिम्मेवारीमा बसेका थिए उनी।
उहाँको
15% गुडविल सेयरको रूपमा उनले सेयर पाएका थिए। अब त्यो 15% सेयर किन दिएको भन्ने एउटा आशंका पनि त सिर्जना भयो नि त। यत्रो सहकारीको रकम ल त्यति त यता आयो ल गोर्खा मिडिया प्रालीमा।
यो सबै घोटालाहरूको साँच्चै हैन प्रचण्ड लगायत क्यान्टोनमेन्ट जति पनि भ्रष्टाचार छ हैन, यो सबै घोटालाहरू, स्क्यामहरू, प्रकरणहरू एकैचोटि गृहमन्त्री रवि लामिछानेले छानबिन गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मैले त फोनबाटै पनि भने रवि लामिछानेलाई, ठोक्नुहोस् न, ठोक्नुहोस् न हो, किन डराउनु भएको छ सम्म पनि भने मैले।
किन गर्न सक्नु भएको छैन?
आत्तिन नआत्तिनुहोस् सर, गर्छु म विश्वासघात गर्दैन, म गर्छु, गरेरै छोड्छु। अब यो खालको प्रतिबद्धता उनको छ।
अब 2-4 दिनमा सर्वोच्चले आदेश पनि दिन सक्छ, त्योभन्दा अगाडि गर्नुहोस् भनेर
मलाई लाग्दैन सर्वोच्चले रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ मैले देख्दैन,
प्रारम्भिक छानबिनमा तपाईँ दोषी ठहर हुनुभयो भनेर आदेश दिन बेर लगाउला भन्ने
लाग्दैन, छैन, मलाई लाग्दैन।
जनतालाई विश्वासै छैन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।